आफ्नो इच्छा चाहनालाई चाहिँ तिलाञ्जली दिएर बिर्सेर तपाईँलाई समाजमा देशमा चाहिँ राम्रो व्यक्ति बनाउनुको लागि कति ठुलो भूमिका छ सोच्नुहोस् त। अनि त्यसपछि तपाईँले चाहिँ जब आफ्नो आमा बुवाको चाहिँ सङ्घर्ष नै तपाईँले बुझ्नु भएन भने तपाईँ राम्रो सन्तान चुनिनु हुँदैन। त्यो भएको हुनाले आफ्नो आमा बुवाको चाहिँ तपाईँले सङ्घर्षलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। उहाँले गरेको योगदान, उहाँले गरेको बलिदानलाई तपाईँले सम्मान गरेर उहाँलाई तपाईँले एकदमै राम्रो प्रतिमूर्तिको हिसाबमा, राम्रो हिसाबमा चाहिँ लिनुपर्ने हुन्छ। अनावश्यक खर्च घटाएर तपाईँ एकदमै जिम्मेवार बन्नुहोस्। आफ्नो परिवारमा चाहिँ अनावश्यक खर्च गरेर भन्दा पनि तपाईँ एकदमै जिम्मेवार हुने। अब तपाईँको आमा बुवालाई चाहिँ परिवारमा चाहिँ कुनै सदस्य चाहिँ बिरामी हुँदाखेरि जिम्मेवारी चाहिँ तपाईँले बोध गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले जब तपाईँ आफ्नो लगनशील हुनुहुन्छ, तपाईँ एकदमै जिम्मेवार हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो आमा बुवाको दुःखलाई पनि तपाईँले देख्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले हर क्षण चाहिँ तपाईँले कुनै मठ मन्दिर धाइरहन, तब यदि तपाईँले आफ्नो आमा बुवालाई चाहिँ सम्मान सत्कार उहाँलाई खुसी बनाइरहनु भएको छ भने तपाईँलाई कुनै ढुङ्गा कुनै पनि देउतालाई चाहिँ पुजिरहन आवश्यक छैन। तपाईँको देवता भनेको नै तपाईँको आमा बुवा हुन्, माता पितालाई नै। एउटा श्लोक चाहिँ त्वमेव माता त्वमेव पिता त्वमेव गुरु त्वमेव बन्धु, हैन। तपाईँको माता पिता भगवान गुरु बन्धु जुन भए पनि तपाईँको माता र पिता तपाईँको आमा बुवा हुन्। तपाईँको आमा बुवालाई चाहिँ तपाईँले जहिले पनि सत्कार सम्मान गर्ने गर्नुहोस्। तपाईँको आमा बुवा तपाईँको घर परिवारले गरेको कठिन मेहनतको चाहिँ तपाईँले मूल्य थाहा पाउनुहोस्। उहाँहरूले चाहिँ कसरी चलाइरहनु भएको छ, कसरी गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कसरी हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भयो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, जब त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ, तपाईँ यहाँसम्म कसरी आउनुभयो, तपाईँले यहाँ आउनु पछाडि चाहिँ कसको हात छ, के छ, र तपाईँलाई चाहिँ कसले चाहिँ यसरी तपाईँलाई हेल्प गर्यो, तपाईँलाई सहयोग गर्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले आफ्नो भविष्यलाई लिएर तपाईँ एकदमै गम्भीर बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, आफ्नो भविष्यलाई लिएर गम्भीर बन्नु भएन भने तपाईँले कुनै एक्स्ट्राअर्डिनरी, कुनै चाहिँ भ्यालुएबल कुराहरू, कुनै राम्रो कुराहरू जीवनमा प्राप्त गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँ जे गर्नुहुन्छ त्यो जीवनमा चाहिँ एकदमै जिम्मेवारीपन भएर चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो भविष्यलाई तपाईँले एउटा खेलबाड, एउटा आज यहाँ जाने अर्को उहाँ जाने लफाङ्गो तरिकाले चाहिँ तपाईँले यहाँ उहाँ हिँड्नुभन्दा पनि तपाईँ आफ्नो लक्ष्यमा रहेर काम गर्नुहोस्। तपाईँको परिवार, तपाईँको आफन्तले, हैन, तपाईँको घर परिवारले चाहिँ तपाईँले के बनाउनुको लागि चाहिँ गरेको त्यो कुरामा चाहिँ तपाईँले मनचल गर्नुहोस्। सल्लाह चाहिँ तपाईँले सबैको लिनुहोस्, तर तपाईँले काम चाहिँ तपाईँले आफ्नो गर्नुहोस्। के तपाईँले के मनपर्छ, तपाईँ कुन ठाउँमा चाहिँ तपाईँ बेस्ट फिट हुनुहुन्छ, हैन, तपाईँको चाहिँ भिजन के छ हो त्यसमा चाहिँ तपाईँले फोकस गर्नुहोस्। घर परिवारले तपाईँले सपोर्ट गर्नुहुन्छ र त्यो सपोर्ट गरेको कुरामा चाहिँ तपाईँले एकदमै एप्रिसिएट गर्नुपर्ने हुन्छ। अनि आफ्नो आमा बुवा अथवा आफ्नो घर परिवारलाई चाहिँ तपाईँले एकदमै खुसी दिने प्रयास गर्नुहोस्। जब तपाईँले आफ्नो घर परिवारलाई चाहिँ खुसी बनाउनु भयो भने तपाईँको समाज खुसी हुन्छ। जब तपाईँको समाजलाई चाहिँ खुसी बनाउने कोसिस गर्नुभयो भने तपाईँले पुरै देश अनि देशपछि पुरै संसार नै खुसी हुन्छ। त्यो भएको हुनाले त्यो खुसी हुनको लागि तपाईँले आफ्नो परिवारलाई खुसी बनाउनुको लागि पहिला तपाईँ आफूमा हुनुपर्ने हुन्छ। यदि हेर्नुहोस्, जो मान्छेसँग चाहिँ पीडै पीडा छ त्यो मान्छेले पीडै पीडा पोख्ने हो। जो मान्छेसँग दर्दै दर्द छ, हैन, जो मान्छेसँग वेदना वेदना छ भने त्यसले त्यस्तै पोकल्ने हो, त्यस्तै पोख्ने हो। जो मान्छेसँग जे छ त्यो मान्छेले त्यही दिन सक्छ। तपाईँसँग धेरै पैसा छ भने तपाईँले पैसा दिन सक्नुहुन्छ। तपाईँसँग चाहिँ धेरै एङ्गर, धेरै फ्रस्ट्रेसन, धेरै पीडाहरू छ भने तपाईँले पीडै दिनुहुन्छ अरूलाई। रिस राग तपाईँसँग धेरै छ भने त्यही तपाईँले रिस राग नै दिनुहुन्छ। यदि तपाईँसँग ज्ञान छ भने तपाईँले ज्ञान सेयर गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। हो, जे तपाईँसँग छ त्यो तपाईँले अरूलाई दिने हो। त्यो भएको हुनाले तपाईँले जुन तपाईँभित्र जुन तपाईँ बन्न चाहनुहुन्छ पहिला त्यो बन्नुहोस्। अनि त्यो बनिसकेपछि बिस्तारै तपाईँले अनि मात्रै राम्रोसँग चाहिँ अरू मान्छेलाई, आफ्नो परिवारलाई, आफ्नो आफन्तहरूलाई तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यो भएको हुनाले दुःख बुझ्नुहोस् र दुःख बुझेर उहाँहरूको मेहनतको चाहिँ एउटा एउटा चाहिँ हिसाब तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। उहाँले कसरी गर्नुभयो, यत्रो तपाईँलाई चाहिँ यहाँसम्म पठाउनुमा चाहिँ उहाँको भूमिका के छ, हैन भनेर उहाँहरूको चाहिँ केयर गर्नुहोस्। जब तपाईँको एउटा पर्पस हुन्छ, जब तपाईँको एउटा कुनै पनि उद्देश्य एउटा भिजन हुन्छ, अनि त्यसपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ। हो, त्यो बुझ्ने व्यक्ति चाहिँ कसरी बन्ने त? बुझ्ने व्यक्ति चाहिँ जब तपाईँ राम्रो मार्गमा चाहिँ हिँड्नुहुन्छ, एउटा एकदम राम्रो मार्गचित्रमा चाहिँ अगाडि बढिरहनु भएको छ भने तपाईँले सबै कुराहरू चाहिँ बुझ्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले सब कुराहरू, तपाईँले सानो सानो कुराहरूदेखि लिएर ठुल्ठुलो कुराहरूसम्म तपाईँ जहिले पनि आफ्नो लक्ष्यलाई लिएर अगाडि बढ्नुहोस्। आफ्नो मातापिताहरूले दिएको तिलाञ्जलीलाई चाहिँ तपाईँले जहिले पनि दिमागमा लिएर हिँड्नुहोस्। उहाँहरूले गरेको हार्डवर्क, उहाँले गरेको डेडिकेसनलाई चाहिँ तपाईँ पहिचान गर्नुहोस्। तपाईँ साथीहरू गलत सङ्गतिहरूको पछाडि लागेर आफ्नो जीवनलाई तपाईँले बर्बाद नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले साथीको लैलैमा लागेर कुलतमा, जाँड रक्सीमा, यस्तो कुरामा फस्नुभयो भने तपाईँले आफ्नो परिवारलाई, तपाईँले आफ्नो घरलाई, तपाईँले आफ्नो मातापितालाई चाहिँ कहिल्यै पनि तपाईँले रेस्पेक्ट गर्न अथवा उहाँको दुःख तपाईँले, मातापिताहरूको, आमा बुवाहरूको दुःख तपाईँले कहिले बुझ्न सक्नुहुन्न। त्यो भएको हुनाले तपाईँले कुलत जाँड रक्सीको ठाउँमा चाहिँ तपाईँले साथीको लैलैमा लागेर हैन, तपाईँले चाहिँ लफाङ्गो तरिकाले हिँडेर, आवाराको तरिकाले हिँडेर तपाईँ कुनै ठाउँमा पनि पुग्ने होइन। त्यो भएको हुनाले तपाईँ रेस्पोन्सिबल बन्नु, उत्तरदायित्व बन्नुहोस् आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति, आफ्नो आमा बुवाप्रति तपाईँ उत्तरदायित्व हुनुहोस्। तपाईँ जिम्मेवारीको बोध तपाईँलाई हुनुपर्ने हुन्छ। अनि मात्र तपाईँ एकदमै राम्रो पुत्र चाहिँ कहलाउनुहुन्छ, नत्र भने तपाईँ लफाङ्ग यही आवारा टाइपमा चाहिँ जानुहुन्छ। यदि तपाईँ राम्रो पुत्र अथवा पुत्री बन्न चाहनुहुन्छ भने तपाईँले जहिले पनि आफ्नो आमा बुवाले गरेको योगदानलाई सम्झिनुहोस्, बुझ्नुहोस् र उहाँलाई खुसी बनाउने प्रयास गर्नुहोस्। अनि यसैमा तपाईँको भलो छ।